हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र आज चाहिँ मेरो भ्लग चाहिँ म चाहिँ धारादेखि सुरु गर्दैछु होइन। पानी परेको परेको भयो, धारा नआउँ भन्नु पनि भएन, पानी त लानु पऱ्यो, पूजा गर्नु पऱ्यो, खानु पनि पऱ्यो। त्यसले गर्दा चाहिँ यहाँ धारा आएको छ, धारा पनि परेको छ। यहाँ लुगा छ, यसमा चाहिँ चालेर थाप्ने अब म। यो चाहिँ पञ्चायतबाट बनाएको ट्याङ्की, पञ्चायत अफिसबाट। र पानी चाहिँ हाम्रो यहाँनिर यसरी लिक हुन्छ नि त। यो पुरा पुरानो ट्याङ्की थियो, मैले पहिला पनि देखाएको थिएँ, यसरी लिक हुन्थ्यो यो ट्याङ्की पुरानो चाहिँ। अन्त पुरा लिक भएकोले गर्दाखेरि चाहिँ यसलाई हामीले नयाँ ट्याङ्की बनाएर चाहिँ हाल्ने सोचेको छौँ है। र हाम्रो पानीको सोर्स चाहिँ छ छनु चाहिँ, तर अब यहाँ के भन्दाखेरि पानी लिक भएर चाहिँ बेसी क्या, पानी परेको हेर्नुहोस् है, पानी परेको। यो खालको पानी पऱ्यो भने त अन्त के भन्नु, न काम हुन्छ न केही हुन्छ। ल अब त जाने। बाफ्रे, पानी पनि यति डरलाग्दो परिसक्यो हो, घाम नदेखेको चाहिँ 15-16 दिन भइसक्यो होला। लुगा धुने परेर केही छैन, धुनु नपाएर केही छैन हो। अब त म पानी लिएर जाने यहाँबाट। पानी पुरा परेको राति पनि अहिले पनि। अनि यहाँ पोहोर एक जग्गा चाहिँ झरी च्याउ पलाएको थियो क्या, त्यो झरी च्याउ पलाएको छ कि भनेर चाहिँ हेर्नु आएको म साथी हो। पायो भने चाहिँ देखाउँछु तपाईँहरूलाई। यिनीहरू यस्तो छ, यसरी जाँदैछु म चाहिँ। यहाँ तल एक जग्गा चाहिँ पोहोर पाएको थियो र यसपालि पनि कतै पाउँछ कि भन्ने आशामा छ। पायो भने चाहिँ देखाउँछु तपाईँहरूलाई पनि, पाएन भने चाहिँ के देखाउनु। दिन्थ्यो भने चाहिँ उही तल्लोपट्टि कोही छ भने कोही देख्दैन। बाफ्रे, ठग्यो भने के डरलाग्दो लागेको, दार्जिलिङको छ माइलहरू जस्तो भइसक्यो। हेरौँ त अब, खोजौँ। एकपल्ट साथी यहाँ पलाएको थियो, यहाँ माथि पनि थियो, आएर निकै लगेको थियो। यसपालि त भएन रहेछ, पोहोर पनि भएन, भएन रहेछ, छैन। त्यो अब बजारकै ल्याएर खानु पर्ला जस्तो। ल अब यहाँ जाने म चाहिँ। र यो अस्ति मैले तपाईँहरूलाई सिसा देखाएको, सिसाको त्यो उयो देखाएको थिएँ होइन, के भन्छ नाली पानी जाने, त्यसमा चाहिँ जाँदै नगएर चाहिँ आज चाहिँ यो लाउँछु, यो एङ्गलवाला लाउने। अब यसको लागि चाहिँ मैले पहिला यो जलाएर चाहिँ यो तताएर ठुलो बनाउनु पऱ्यो, त्यहाँदेखि चाहिँ हाल्नु पऱ्यो त्यहाँनिर।
हो। अब त ए तेरिका नगर न।
यो सिसाला सिसा यो पानीले यहाँ खत्तम बनाइसक्यो यसरी हेरेर। अन्त अर्को सिसा लगाइदिएको यहाँ। हामी चार भाइ छौँ यहाँनिर।
माथिबाट लानु कि मुनिबाट लानु? मुनिबाट तर त के हो, माथि मुनि गर्दैन, दुइटा भयो। दुईचोटि मुनि दुईचोटि माथि लगाउँ होइन,
माथि मुनि लाउने कुन चाहिँ ठिक अब त्यो मलाई त आइडिया होइन, सजिलो होइन, पानी झर्दैन फेरि यता झर्दैन भने ठिकै छ।
माथि सजिलो हेर्न फेरि म त
ल
माथि जताबाट पसिन्छ त्यताबाट बानिहाल्छ।
ए जस होइन
तल मिलाइदिनु नि।
तल मिलाउँदैछु नि।
यता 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 तान्नुपर्छ दा, उता तान्नुपर्छ।
कता यता तान्नुपर्ने।
मिलाएर उता उता।
ल साथी, तपाईँहरूलाई च्याउ चाहिँ पायो भने देखाउनु पऱ्यो भनेको पाउँदै पाएन हो। अन्त आएँ फर्केर। अब चाहिँ मेरो यहाँ ब्लिचिङ हाल्ने, पुरा लेउ लाग्दैछ, त्यसले गर्दाखेरि चाहिँ ब्लिचिङ हाल्ने। अब घर सफाइ पनि गर्नु पऱ्यो नि त। इस लेउ लाग्दैछ है यहाँनिर। यो लेउ लागेकोमा चाहिँ ब्लिचिङ लगाइदिनु पऱ्यो। यहाँ हेर्नुहोस् मेरो सिपाहीहरू, यहाँ चाहिँ सिपाहीहरू। ब्लिचिङ चाहिँ यहाँ छ, अब यो चाहिँ लगाइदिनु पऱ्यो। यो ब्लिचिङ चाहिँ लगाइदिने, अरूभन्दा नि यो ब्लिचिङ चाहिँ के झुसुले पनि पुरा आउँछ कि अहिले बर्खे झुसुले, त्यसले गर्दाखेरि लेउ पनि जाने, झुसुले पनि अलिक उयो हुन्छ नि। यतातिर होइन लेउ, यता लैजाउँ, यस्तो कुना कुना पनि हालिदिनुपर्छ नि, झुसुले आउँदैन। मेरो कुखुराले चाहिँ बिस्कुट पनि खान्छ। यो कुखुरा चाहिँ बेच्ने पनि होइन, काटेर खाने पनि होइन, यसलाई चाहिँ यत्तिकै पालेको। अब यो नमरुन्जेलसम्म यत्तिकै हामीसँगै बस्छ, बेच्ने काट्ने चाहिँ होइन। र साथी हो, अब त रात पनि पर्न थाल्यो है। र आजको मेरो भ्लग चाहिँ यहाँ एन्ड गर्छु। र विशेष अहिले अब पानी परेकोले गर्दाखेरि अब डेली पानी परिरहेको छ है, कहीँ जानु पाएको पनि छैन। अन्त त्यसले गर्दाखेरि अब त्यस्तो भिडियो पनि हुन सकेको छैन है। आज अब च्याउ खोज्नु गएको थिएँ, च्याउ पनि पाएन। अन्त आज चाहिँ त्यो घरकै टेरेसको सिसा फाटेको थियो, त्यो चेन्ज गरेँ। अनि त्यही हो, लुगा धुनु पाएको छैन, लुगा धोइसकेको गनाएर केही छैन। गद्रेजभित्र लागेको लुगा अहिले लगाउँ भनेको त गनाइरहेको रहेछ। अब अस्तिसम्म चाहिँ घाम बेसी भयो भन्दै थियो, अब पानी बेसी भइसक्यो। र पानी कहिले रोकिन्छ र घाम देखा पर्छ भन्ने भइरहेको छ, सबैलाई नै भइरहेको होला है। र आजको मेरो भ्लग पनि यहीँ एन्ड गर्छु। र रात पनि पऱ्यो, फगी त लागेकै छ, दिनभरि नै फगी। र यहाँ चाहिँ मेरो यहाँ प्लान्टहरू पनि छ, पल्लैसम्म छ। तर यहाँ छेउबाट देखाउने चाहिँ तपाईँहरूलाई अब म खासै नाम चाहिँ जान्दिनँ। अब यो मानेको भेराइटी भएकोले गर्दा यो चाहिँ वाइट माने, यो चाहिँ पिङ्क माने, अनि यो चाहिँ छिर्के मिर्के। ल साथीहरू, रात पनि पऱ्यो, लाइट पनि बलिसकेको छ। र भोलि फेरि भेटौँला। मेरो यहाँ वाइट यो बगनबिलिया पनि मजाले फुलेको छ अहिले।